नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 730औं भिडियोमा। आजको भिडियोमा भने मैले ग्रीकको दन्त्य कथा लिएर आएको छु। कथाको शीर्षक जादुको घैँटो। यो कथालाई मैले अनौठा कथाहरू भन्ने पुस्तकबाट साभार गरेको हुँ, जसलाई अनुवाद गर्नुभएको छ विष्णु अधिकारीज्यूले। ग्रीक दन्त्य कथाहरू आफैमा अनौठा छन्। तिनीहरू बहादुरीका लागि प्रेरणाका स्रोत बनेका छन्, नैतिकताका पाठ पढाउन सक्षम भएका छन्, आदर्श के हो त्यसबारे बताउँछन्, असत्यको हार र सत्यको जितलाई मूल मन्त्र बनाउन सफल भएका छन्। अन्त्यमा परिश्रम गर, त्यसैमा रमाऊ, ठगी र बेइमानी जीवन होइन भन्ने मिठो सन्देश सुनाएका छन्। त्यसैले सदा सर्वदा अमर भएका छन् ग्रीक पुराणहरू। त्यसैले त पश्चिमी संसारमा प्रभाव पार्न सफल भए ती कथाहरूले। ती कथाहरूमा त्यस्ता सजीव आत्मा नभएका भए पश्चिमी संस्कृतिका आधारस्तम्भ बनेर बाँच्ने थिएनन्। वास्तवमा कथा भन्ने परम्परा मानव सभ्यता जत्तिकै पुरानो छ। मानिस पनि अरू प्राणी जस्तै शब्द अर्थात् आवाज लिएर आएको थियो। लामो समयसम्म त्यो आवाजलाई अर्थ दिन सकेको थिएन। यसले शब्द जन्मायो, त्यो शब्दलाई अर्थले सिँगार्यो। यसैबाट भाषाको उदय भयो अनि ऊ गीत गाउन सक्ने भयो, कथा भन्न सक्ने भयो। प्रारम्भमा कसैको बहादुरीको बखान गरेर रमाउने मानिस पछि आफै कल्पना गरेर अनौठो भगवानहरू बारेमा बताउन सक्ने भयो। यहीबाट प्रारम्भ भयो दन्त्य कथाका अनौठा अनुहारहरू। तर पछि मात्र लेखिए, अहिले काव्यमा देखा परे, नाटकमा प्रवेश गर्न सफल भए। पछि मानिसहरूले यी कथाहरूका महत्त्वबारे चाल पाए। सायद यस्तो कथाका महत्त्वबारे पहिले बुझ्ने चलाक व्यक्तिहरू ग्रिसेली नै देखिन्छन्। अब लागौं ग्रिसको कथा जादुको घैँटोतर्फ। धेरै वर्ष पहिलेको कुरा हो। फिलिमन र बकिस नाम भएका बुढाबुढी एउटा झुप्रोमा बस्दथे। उनीहरूका सन्तान थिएनन्। उनीहरू गरिब थिए, तर परिश्रम गरेर सुखी भएर बाँचेका थिए। एक दिनको कुरा हो, साँझ पर्न लागेको थियो, सूर्य अस्ताउन लागेका थिए। उनीहरू आफ्नै झुप्रो अगाडि बसेर कुरा गरिरहेका थिए। तिनीहरूले खाना खाइसकेका थिए। सुत्नभन्दा पहिले केही समय त्यसै बिताउन चाहन्थे। तिनीहरूले आफ्नो बगैँचाबारे कुरा गरे। कहिले गाईबस्तुबारे कुरा गरे भने कहिले अङ्गुर र कहिले मौरीबारे कुरा गरे। त्यसै बेला छिमेकी गाउँमा कुकुर भुकेको र केटाकेटीहरू कराएको आवाज आयो। त्यो आवाजले गर्दा उनीहरूलाई एक अर्काको बोली सुन्न पनि गाह्रो भयो। यस्तैमा फिलिमनले भने, हाम्रो छिमेकी गाउँमा कुनै गरिब बटुवा आएको हुनुपर्छ। घाँसबास दिनुको सट्टा कुकुर लगाएर पो लखेट्दै होलान्। बेइमानहरू कस्ता दुष्टहरू होलान्, संसारमा कहीँ नभएका दुष्टहरू। तै केटाकेटी राम्रो हुने भन्ने त कुरै आउन्न, ठुलाको पनि किन बुद्धि नफिरेको होला। फिलिमनले आफ्नो सेतो कपाल हल्लाउँदै भने, मलाई त केही नराम्रै घटना होला कि जस्तो लाग्छ। बेलैमा बुद्धि फिरेन भने केही न केही त अवश्यै हुनेछ। बाचुन्जेल भगवानले पुर्याउन्। म त त्यही चाहन्छु। एउटा रोटी आफ्नो भागमा भएसम्म आधा रोटी पाहुनालाई खुवाउन चाहन्छु। बकिसले पनि आफ्नो लोग्नेको कुरा स्वीकारिन्। वास्तवमा ती बुढाबुढीलाई छाक टार्न गाह्रो नै थियो। बकिस गाईको दुधबाट घिउ चिज बनाउने काम गर्थिन्। तिनीहरू सधैँजसो रोटी, दुध र सागपातमै छाक टार्दथे। आफ्नो माउरीको घारबाट मह झिकेको बेला मात्र रोटीसँग मह खान्थे, त्यो पनि कहिलेकाहीँ मात्र। आफ्नो बारीमा फलेको बेलामा मात्र अङ्गुर चाख्न पाउँथे। तर पनि तिनीहरू ज्यादै दयालु थिए र सधैँ हँसिला र रसिला देखिन्थे। खानै नपाएको बेलामा पनि बेखुसी भएनन्। आफ्नो घरमा आइपुगेका पाहुनाहरूलाई आफ्नो घरमा भएको खानेकुरा दिएर सत्कार गर्न कहिल्यै भुलेनन्। तिनीहरू पाहुनालाई देवदूत सम्झन्थे, त्यसैले पाहुनाको सत्कार गर्न कहिल्यै भुल्दैनथे। तिनीहरूको घर पहाडको थुम्कोमा थियो। उनीहरू आफ्ना बदमास छिमेकीहरूभन्दा परै थिए। छिमेकीहरू थिए बदमास। ती सबैलाई सद्बुद्धि दिउन् भन्ने चाहना ती बुढाबुढीमा थियो। त्यसको लागि उनीहरू भगवानसँग प्रार्थना गर्थे। यस्तो सुन्दर ठाउँको बासिन्दा त्यस्ता बदमास, उनीहरू त त्यहाँ बस्न लायकै थिएनन्। तिनीहरू स्वार्थी थिए र ज्यादै निर्दयी स्वभावका थिए। गरिबलाई दया गर्दैनथे। मानिस त एक अर्काको सहयोगी हुन् भन्ने कुरा पनि बुझ्दैनथे। उनीहरू आफ्ना केटाकेटीहरूलाई राम्रो कुरा सिकाउँदैनथिए। भगवानले एक आपसमा मिलेर सहयोग गरेर बाँच भनी यो पृथ्वीमा पठाएको भन्ने कुरा त पटक्कै बुझ्दैनथिए। कतैबाट अलि दुखी गरिब खालका पाहुना आए भने आफ्ना केटाकेटीहरूलाई ढुङ्गा हान्न उक्साउँथे। यस्तो डरलाग्दो व्यवहार त्यहाँ थियो।
त्यो गाउँको बाटो भएर पटक पटक हिँड्ने बटुवा बिरामी हुन त बेरै लाग्दैन थियो। त्यसैले मानिसहरू त्यो गाउँको बाटो हिँड्दैनथिए। त्यस गाउँमा कुनै धनी व्यक्ति घोडामा आयो भने उनीहरूको व्यवहार अर्कै हुन्थ्यो। उनीहरू नराम्रो व्यवहार गर्न आँट गर्दैनथे। त्यस्तो बेलामा त उनीहरूभन्दा सभ्य मानिस अरू कोही देखिन्नथिए। कोही धनी जस्तो देखिनासाथ उनीहरू आफ्नो टोप फुकालेर नमस्कार गर्दथे। कहिल्यै नदेखेकालाई पनि स्वागत सत्कार गर्न पछि पर्दैनथिए। केटाकेटीहरूले नराम्रो बोली गरेमा केटाकेटीहरूको कान निमोट्थे। आफ्नो घरको कुकुर बाँधेर राख्थे, कराए भने पिट्थे। यस्तो व्यवहार देखेर उनीहरूलाई दिक्क लागेको थियो। पर कुकुर भुकेको अनि बच्चाहरू कराएको आवाज सुन्नासाथ ती बुढाबुढी एकदमै तर्सन्थे। कुनै गरिब बटुवाले दुःख पायो कि भन्ने पीर पर्थ्यो। यस्तरी कुकुर भुकेको त कहिल्यै थाहा थिएन, बुढा फिलिमनले ज्यादै दुःख मान्दै भने। केटाकेटीहरू यसरी चिच्याएको पनि थाहा छैन, के भएको होला त्यस्तो? बुढी बकेस रिसाउँदै फलाक्न थालिन्। त्यो हल्ला नजिकिँदै आयो। ती दुवै बुढाबुढी के भयो होला भनी बेला बखत झस्कन्थे। आवाज थुम्काकै फेदीमा आइपुग्यो। आफ्नो घर नजिकै भएको हल्ली खल्ली सुन्दा दुवैले मुन्टो उठाएर हेरे। कुकुर भुक्दै थिए, केटाकेटीहरू कराउँदै थिए। केटाकेटीहरूको एउटा समूह त्यतातिर दौडिएको पनि देखियो। एक दुई पटक त ती दुवै परदेशी ती कुकुरहरूलाई लखेटे। दुवैजना ज्यादै फुर्तिला देखिन्थे। दुवै परदेशीहरूले एकदमै साधारण कपडा लगाएका थिए। उनीहरू धनी जस्ता देखिन्नथे। बेलुकाको खानाको लागि तिर्ने पैसा पनि नभए झैँ लाग्दथ्यो। त्यसैले नै गाउँलेहरूले कुकुर लगाएर लगारेका थिए। ए बुढी माउ, आऊ त, जाउँ र भेटौँ ती बिचराहरूलाई। तिनीहरूलाई उकालो चढ्न पनि गाह्रै पर्छ। तपाईँ गएर उनीहरूलाई लिएर आउनुहोस् न। त्यस बेलासम्म म खानेकुराको बन्दोबस्त गर्दछु। केही रोटी र दुध खाएपछि तिनीहरूको थकाइ मर्ला कि? फिलिमन ती परदेशीलाई लिन गए। तिनीहरू ज्यादै भलाद्मी थिए। उनीहरूलाई देख्दैमा त्यो कुरा स्पष्ट थियो। यहाँहरूलाई स्वागत छ। हाम्रो गाउँमा आइदिनु भएकोमा म ज्यादै खुसी छु, फिलिमनले स्वागत गर्दै भने। धन्यवाद तपाईँलाई, तिनीहरू मध्येको एकजनाले जवाफ दियो। उसमा दुःख अथवा चिन्ताको लक्षणै थिएन। उनीहरू देख्दै फुर्तिला थिए। एउटाले भन्यो, अहो, हामीले त अनौठो कुरा पो भेट्टायौँ त। यस्तो स्वागतको त आशै गरेका थिएनौँ यो ठाउँमा। कसरी बस्नुभयो त यस्तो खराब ठाउँमा? अहो, के कुरा गर्नु, फिलिमनले शान्त स्वरमा बताए। उनले भने, सायद भगवानले यसै ठाउँमा बसेर पाहुनाको स्वागत गर भन्नुभएको हो कि? हामीलाई यही कामको लागि पठाएको हुनुपर्छ भगवानले। बुढाबाले एकदमै ठिक कुरा गर्नुभयो। एउटा यात्रीले हाँस्दै भन्यो, वास्तवमा हामीलाई आराम चाहिएको छ। हामी थाकेका छौँ। त्यहाँका केटाकेटीहरूले माटाका डल्लाले हिर्काए। एउटा कुकुरले त मेरो कपडा नै च्यातिदियो। मैले पनि मेरा लट्ठीले त्यसको नाकैमा बजाइदिएँ। त्यो कुकुर कराएको आवाज त तपाईँले पनि सुन्नुभएको होला। तिनीहरूलाई तगडा र फुर्तिलो नै भेट्टाउँदा फिलिमन ज्यादै खुसी भए। एक त लामो यात्राले थाकेको, अर्कोतर्फ यस्तो नराम्रो व्यवहारले दिक्क पारेको। तैपनि उनीहरू फुर्तिलै थिए। तिनीहरूको पहिरन पनि अलिक फरकै थियो। गर्मीको महिनामा पनि खास्टो जस्तो लगाएको थियो एउटाले। भित्री लुगा फाटेर अथवा मैलो भएर त्यसो गरेको हो कि भन्ने पनि लाग्यो। उनीहरूका जुत्ता पनि अलि अनौठा र फरकै खालका थिए। बुढाका आँखा कमजोर भएकाले ती जुत्ता किन फरक थिए भने स्पष्ट ठम्याउन सकेनन्। त्यसमा एउटा कुरो भने स्पष्ट थियो, त्यो हो ती परदेशीहरूको फुर्तिलोपन र चहल पहल। उनीहरू ज्यादै हलुका देखिन्थे र उनीहरूको खुट्टा जमिनबाट माथि उठेको जस्तो लाग्दथ्यो र जमिनमा अडाइराख्न परिश्रम गर्नु परे जस्तो लाग्दथ्यो। म पनि तन्नेहरू हुँदा त एकदमै फुर्तिलो पो थिएँ, फिलिमनले आफ्नो कुरा सुनाए। तर अहिले रात पर्न लाग्दा आफ्ना खुट्टा ज्यादै गरौँ भएको, जिउ थाकेको अनुभव हुन्छ। सायद बुढेसकालमा सबैलाई यस्तै पो हुन्छ कि? फिलिमनले आफ्नो बुढ्यौलीबारे बताए। एउटा राम्रो लट्ठी भएपछि केही चाहिन्न। बाटामा हिँड्दा त्यो सहरी त केही हुन्न। म त त्यस्तै राम्रो लट्ठी लिन्छु, हेर त, एउटा यात्रीले सम्झाए। त्यो लट्ठी विचित्रको थियो। फिलिमनले त्यस्तो लट्ठी त कहिले देखेका थिएनन्। त्यो लट्ठी ओलिभ काठको लट्ठी थियो। लट्ठीमा बुट्टाहरू थिए। लट्ठीको माथिल्लो भागमा दुईवटा साना पखेटा थिए। दुईवटा सर्पहरू बेरिएका बुट्टाहरू कुदिएका थिए, जुन साँच्चीकै सर्प जस्तै देखिन्थे। बुट्टाहरू ज्यादै सजीव देखिन्थे। हेर्दा हेर्दै सर्पहरू बटारिरहेको जस्तो देखिन्थ्यो। फिलिमन छक्कै परे। त्यस बेलासम्म उनीहरू फिलिमनको ढोकामा पुगिसकेका थिए। फिलिमनले उनीहरूलाई आराम गर्न भने। मेरी श्रीमती खाना बनाउँदैछिन्। हामी गरिब छौँ। हामीसँग जे छ त्यही खुवाउँछौँ। कृपया नराम्रो नमान्नुहोला, फिलिमनले विनम्र भावले भने। त्यो जवान परदेशी बेन्चमा पल्टियो। उसले आफ्नो लट्ठी त्यसै आँगनमा लडाइदियो। त्यसबेला पनि अनौठो घटना भयो। त्यो लट्ठी त भुइँमा आफै उठ्यो।
आफ्नो दुईवटा साना पखेटा फैलायो र आधा उडे जस्तो र आधा उफ्रिए जस्तो गर्यो। त्यो लट्ठी भित्तामा आफै उफ्रियो। त्यो लट्ठी भित्तामा आफै उभियो। लट्ठी त शान्त थियो, तर त्यसमा भएका सर्पका बुट्टाहरू भने आफै चले झैँ देखिन्थ्यो। बिचरा बुढा फिलिमन छक्कै परे। केही सोध्नुभन्दा पहिले नै बुढा परदेशीले सोधे, यहाँ यो गाउँ बन्नुभन्दा पहिले एउटा पोखरी थियो, तपाईँलाई त्यसबारे केही थाहा छ? त्यसबारे मलाई थाहा छैन, फिलिमनले भने। सायद कुनै समयमा थियो होला, तर त्यसबारे मलाई केही थाहा छैन। म बुढो भइसके, मैले देखेदेखि यो ठाउँ यस्तै नै छ। मेरो बुबा, मेरो हजुरबुबा कसैले पनि त्यस्तो केही देखेनन्। म मरेपछि पनि यस्तै रहन्छ भन्ने आशा गर्दछु। फिलिमनले आफ्नो मनको कुरा बताए। यसबारे भन्न सकिन्न, ती परदेशीले गम्भीर भएर बोले। उनले आफ्नो टाउको हल्लाए। उनका घुम्रिएका कपाल छरिए। उनले फेरि भने, यहाँका बासिन्दाले मानव स्वभाव नै बिर्सिसकेका छन्। मानिसले मानिसलाई गर्नुपर्ने कर्तव्य पनि भुलेका छन्। त्यसैले यो गाउँ पोखरी बनेकै बेस हुनेछ। ती परदेशी ज्यादै गम्भीर देखिए, जसले गर्दा फिलिमनको मन अलि डराएको जस्तो भयो। केही समयपछि ती परदेशी ज्यादै दयालु र सौम्य जस्ता पनि देखिए, जसले गर्दा डर हराउँदै गयो। त्यसबखत फिलिमनलाई ती परदेशी साधारण मानिस जस्तो लागेन। साधारण लुगा लगाएका र हिँड्न पनि पैदलै हिँडेका थिए। तर पनि फिलिमनलाई यी दुई यात्रीमध्ये एक यात्री भने साधारण जस्तो लागेन। यता श्रीमती बकिस खाना तयार गर्दै थिइन्। परदेशीहरू फिलिमनसँग कुरा गर्दै थिए। त्यो ठिटो परदेशीलाई धेरै कुरा गर्नु पर्दथ्यो। साथै ऊ बुद्धिमान पनि थियो। उसका कुरा सुनेर बुढा फिलिमन खित्का छोडेर हाँस्दथे। धेरै समयपछि यस्तो रमाइलो मानिस भेटेको कुरा बुढा फिलिमनले गरे। ए साथी, तपाईँलाई के भनेर बोलाउँदा ठिक होला? बुढा फिलिमनले सोधे। देखिहाल्नुभयो, म ज्यादै छिटो छरितो छु भन्ने कुरा। त्यसैले मलाई त क्विक सिल्भर भन्दा ठिक होला। मेरो लागि त्यही नाम ठिक होला, उनले भने। क्विक सिल्भर, क्विक सिल्भर, फिलिमनले त्यही नाम दोहोऱ्याइरहे। उनले परदेशीको आँखामा हेरे। कतै ठट्टा पो गरेको हो कि भन्ने भान भएको थियो फिलिमनलाई। कस्तो अनौठो नाम। तपाईँको साथीको नाम के हो नि? उसलाई थन्डर भने हुन्छ। उसलाई सुहाउने नाम यही हो। उनले परदेशीको आँखामा हेरे। उनलाई ठट्टा गरे जस्तो पनि लागेन। ती कुराहरू ठिक बेठिक के हुन्, बिचरा फिलिमनले त्यसबारे अनुमानै लगाउन सकेन। उनीहरू ज्यादै दयालु जस्ता देखिन्थे। ती व्यक्तिहरू साधारण होइनन् कि भन्ने कुरा पनि फिलिमनलाई लागेको थियो। जेठो बाटो यात्री बोलेपछि फिलिमनलाई आफ्नो मनमा लागेका सबै कुरा भनौँ भनौँ लाग्यो। आफूभन्दा बुद्धिमान मानिस भेट्दा आफ्ना मनमा सबै कुरा भनौँ भनौँ लाग्नु स्वाभाविक नै थियो। फिलिमन सोझा थिए। उनी दयालु स्वभावका पनि थिए। उनले गएको समयबारे कुरा गरे। उनी आफू त्यो ठाउँमा 20 माइल परसम्म पनि नपुगेको कुरा गरे। उसकी श्रीमती बकिस र आफू पहिलेदेखि नै त्यसै ठाउँमा बसेको कुरा गरे। आफूले कडा परिश्रम गरेर जीवन चलाएको कुरा पनि सुनाए। जति परिश्रम गरे पनि आफू सधैँ गरिब रहेको कुरा पनि उनले बताए। जे जस्तो भए पनि यो संसारमा आफू खुसी नै भएको कुरा पनि बताए। बकिसले दुधबाट नौनी निकालेको, चिज बनाएको, आफूले परिश्रम गरेर फलफूल र तरकारी उब्जाएको कुरा गरेर दङ्ग परे। उनले आफूहरू दुवैमा गहिरो माया प्रेम रहेकोमा भगवानले कहिले नछुट्याउलान् कि भन्ने आशा गरे। सँगै जिन्दगी बिताए जस्तै सँगै मर्ने प्रतिज्ञा गरेको कुरा पनि सुनाए। ती परदेशी उनको कुरा सुनेर मुस्कुराए। त्यो मुस्कानमा मायाको भावना गाँसिएको थियो। तपाईँ ज्यादै सज्जन र पाको मान्छे हुनुहुँदो रहेछ भनी ती परदेशीले फिलिमनको प्रशंसा गरे। तपाईँको इच्छा पूरा हुन्छ भन्ने कुरा पनि बताए। यो कुरा सुन्दा फिलिमन ज्यादै खुसी भए। बादल फाटेर घाम लागे झैँ लाग्यो उनलाई। उनी त चारैतिर उज्यालै उज्यालो देख्न थाले। बकिस बाहिर आइन् र रात्रिको खाना तयार भएको कुरा सुनाइन्। आफूसँग त्यस्तो चोखो मिठो कुरा केही नभएको साधारण खाना तयार पारेको कुरा बताइन्। केही मिठो कुरा तयार पारेर स्वागत गर्न नपाएकोमा दुःख लागेको कुरा उनले गरिन्। तपाईँहरू आउने कुरा चाल पाएको भए हामी खाना नखाई बस्थ्यौँ, अलि चोखो मिठो दिन पाइन्थ्यो। मैले दुध पनि चिज बनाउन ठेकीमा राखिसकेँ, रोटी आधा खाइसकेका थियौँ। मलाई गरिब भएकोमा त पिर लाग्दैन, तर पाहुनालाई पेटभर खुवाउन नपाउँदा भने ज्यादै पिर लाग्छ। बकिसले आफ्नो पीडा परदेशीलाई यसरी पोखिन्। सबै कुरा ठिक हुन्छ, तपाईँहरू पिर नमान्नुहोस्। अहिले जेठो बाटो यात्रीले उनलाई सम्झाउँदै भने, तपाईँहरूले पाहुनाको स्वागत गर्नुभयो, यो त ठूलो कुरा हो, हाम्रो लागि यही नै लाख भयो। तपाईँहरू पिर नमान्नुहोस्। तपाईँहरूलाई स्वागत गर्न पाउँदा ज्यादै खुसी लागेको छ। बकिसले आफ्नो कुरा दोहोऱ्याइन्। यो अलिकति मह, अलिकति अङ्गुर, यी सबै कुरा तपाईँहरूको लागि नै तयार गरिएको हो। यति मात्रै दिन सके, मलाई माफ गर्नुहोला। बकिसले आफ्नो गरिबीबारे बताइन्। किन पिर गर्नुभएको, यो त हाम्रो लागि लाखै भयो नि। साँचो मनले पाहुनालाई गरेको सत्कारले साधारणभन्दा साधारण खानालाई पनि स्वादिष्ट बनाउँछ। त्यसैमा त प्राप्त हुन्छ स्वर्गीय आनन्द। यो नै हाम्रो लागि ठूलो बोझ भयो। म तपाईँलाई कस्तो सहयोग गर्दछु, पर्खनुहोस् न, हेर्दै त जानुहोस्। मलाई यस्तो भोक त कहिल्यै लागेको थिएन। क्विक सिल्भरले खुसी भएर सबै कुरा बताए। अहो, हेर्नुहोस् त, यी तन्नेरीहरू ज्यादै भोकाएको भए त यो खानाले त आधा पेट पनि हुन्न होला, बकिसले आफ्नो लोग्नेको कानमा सुटुक्क भनिन्। ती सबै छाप्रोमा पसे। बकिसले बताए जस्तै खाना साधारण नै थियो, त्यस्तो धेरै पनि थिएन। टेबलमा मकैको रोटी राखिएको थियो। एकातिर एक टुक्रा चिज थियो, अर्कोतिर केही मह र एक झुप्पा अङ्गुर थियो। टेबलमा दुध भएको एउटा घैँटो थियो। बकिसले दुवैका कचौराभरि दुध दिइन्। त्यो घैँटोको पिँधमा अलिकति दुध बाँकी रह्यो। हुने भए ती पाहुनालाई पेटभरि खुवाएर बुढाबुढी एक हप्तासम्म पनि भोकै बस्ने थिए। खाना कम भएकाले त्यति साह्रो भोकाएका त छैनन् होला कि भन्ने आशा गरिन् बकिसले। उनीहरूले भने बस्न साथ सबै दुध सिनित्तै पारे। अलिकति दुध थपिदिनुहोस् त आमा, क्विक सिल्भरले बडो नम्र भएर अनुरोध गरे। उनले आफू धेरै तिर्खाएको कुरा पनि बताए। अब त केही थोपा मात्र बाँकी होला, दुध त सबै नै सकियो। खै के गर्नु, मलाई पनि कस्तो नमज्जा लागेको छ। आफू भोकै बस्न पाएको भए पाहुनालाई त पेटभरि खुवाउन पाइन्थ्यो, बकिसले आफ्नो लोग्नेसँग गुनासो गरिन्। होइन होइन, तपाईँ डराउनै पर्दैन। तपाईँले भने जस्तो त्यो भाँडो रित्तो छैन। क्विक सिल्भर आफ्नो मेजबाट उठे। उनले दुधको भाँडो आफैले ल्याए। त्यो भाँडो रित्तो छैन, क्विक सिल्भरले बताए। उनले आफ्नो कचौरा भरे अनि साथीको। त्यो घैँटो त रित्तो जस्तो लागेको थियो। बकिस त छक्कै परिन्। उनलाई त विश्वासै लागेन। उनलाई त त्यो भाँडोको दुध सकिसकेको छ भन्ने विश्वास थियो। पितमा अलिकति मात्र थियो। अब त सकियो होला, बकिसले यस्तै सोचिन्। सायद म बुढी भएकोले बिर्सेँ होला, सायद मैले गल्ती गरेँ होला। दुईचोटि कचौरा भरियो। अब त पक्कै भाँडो खाली भयो होला। कस्तो मिठो दुध, क्विक सिल्भरले दुधको कचौरा रित्याउँदै भने। उनले फेरि अलिकति दुध थपिदिन अनुरोध गरे। क्विक सिल्भरले घैँटोको सबै दुध घोप्ट्याएर कचौरामा खनाएको थियो र बकिसलाई विश्वास थियो अब घैँटो रित्तिसकियो। तर पनि आफ्नो पाहुनालाई विश्वास दिलाउन उनले घैँटो कचौरामाथि घोप्ट्यायो। तर दुध कचौरा भरेर टेबलमा पोखिन थाल्यो। बकिस छक्क परिन्। एक थोपा पनि नहोला भनेको त यो त अनौठो पो भयो। टेबलभरि छरिएको दुध त क्विक सिल्भरको लौरोमा बेरिएको सर्पले पो पिए। यो कुरा ती बुढाबुढी दुवैले देखेनन्। दुधको बासना ज्यादै मिठो थियो। त्यो दिन फिलिमनको गाईले कुनै विशेष खालको घाँस खाए झैँ लाग्यो। अब एक टुक्रा रोटी र अलिकति मह पनि दिनुहोस् त। उनले रोटी काटिन्। अलि पहिले नै पकाएको हुनाले त्यो सुक्खा र कडा हुनुपर्ने, तर अहिले त झनै नरम, भर्खरै पकाएको जस्तो, केक जस्तो पो भयो त। टेबलमा खसेको सानो टुक्रा चाखेर हेर्दा त पहिले भन्दा झन मिठो। यो रोटी त आफूले बनाएको भनी विश्वासै नलाग्ने, तर यो कहाँबाट आउन सक्छ त? बकिस फेरि छक्क परिन्। यता महको रङ्ग शुद्ध, सफा र सुनौलो थियो। त्यसको सुगन्ध पनि पृथ्वीमै नफुल्ने फूलहरूको जस्तै थियो। त्यस्तो मह न त कहिले देखेको, न त कहिले सुँघेको, न त कहिले खाएकै थियो। यसको सुगन्धले त्यहाँको वातावरण नै सुगन्धित पार्यो। बिचरा बकिस, उनी त पढ्न लेख्न नजान्ने एउटी साधारण महिला। उनलाई त्यहाँ केही असाधारण घटना भइरहेको जस्तो लागेको थियो। उनी त छक्कै परिन्। रोटीका टुक्राहरू क्विक सिल्भर र उनको साथीको प्लेटमा राखिदिन्। एक एक झुप्पा अङ्गुर पनि दिइन्। फिलिमनको नजिकै आएर अनौठो घटना भएको कुरा पनि बताइन्। कतै यस्तो घटना भएको थाहा छ त? अह, थाहा छैन, फिलिमनले हाँस्दै भने। तिमीले सपना पो देख्यौ कि? तिमीले सोचे भन्दा त्यो भाँडोको दुध अलि बढी जस्तो लाग्यो, त्यति नै होइन र? त्यति मात्र कहाँ हो र? तपाईँ जेसुकै भन्नुहोस्, तिनीहरू साधारण मानिस होइनन्। ठिक छ, ठिक छ, फिलिमनले हाँस्दै भने। सायद देउतै हुन् कि? तिनीहरू राम्रा दिनहरू अनुभव गरिरहेका भलात्मीहरू हुन्। यस्ता मानिस कमै भेटिन्छन्। उनीहरूलाई खुवाउन पाइयो, त्यसैमा खुसी लागेको छ मलाई त। बकिसले खुसी हुँदै सबै कुरा बताइन्। उनीहरूलाई त्यो खाना मनक्कै भयो, त्यसैमा खुसी लागेको छ मलाई त। फिलिमन दङ्ग परेर कुरा गर्दै थिए। दुवै पाहुनाले आफ्नो आफ्नो भाग अङ्गुर समाते। बकिसले ती दुवैलाई निहालेर हेरिन्। राम्ररी देखियोस् भनेर आँखा राम्ररी पुस्न लागिन्। उनलाई त उनीहरूले लिएको अङ्गुरको झुप्पो पनि ठूलो र रसिलो हुँदै गए जस्तो लाग्यो। आफ्नै छाप्रोको गाह्रोमा यस्तो अङ्गुर कहिले फल्यो होला भन्ने पनि लाग्यो। कस्तो राम्रो अङ्गुर, कति स्वादिलो। क्विक सिल्भर अङ्गुरको दानाको स्वाद लिँदै तारिफ गर्न लागे। उनले यस्तो राम्रो अङ्गुर कहाँबाट आएको भनी सोधे। यही हाम्रै घर वरिपरि भएको लहरामा फलेको त हो नि। एउटा लहरा त त्यही झ्यालमा छ, हेर्नुहोस् त, फिलिमनले जवाफ दिए। तर हामीलाई त यो अङ्गुर कहिल्यै राम्रो लागेन, फिलिमनले सोझो कुरा गरे।
यस्तो मिठो अङ्गुर खान पाएको आजै हो। अब एक कप दुध पाउँ त? त्यति भएपछि त राजकुमारकै खाना भइहाल्यो नि। यसपटक फिलिमनले त्यो घैँटो उठाए। उनी बकिसको कुरा साँचो झुटो के हो यकिन गर्न चाहन्थे। बकिस झुटो बोल्ने स्वभावकी त हुँदै होइन भन्ने कुरा पनि उनले बुझेका थिए। उनले कमै मात्र गल्ती गरेको भन्ने पनि बुझेका थिए। यसपटक घटना अनौठो भयो। भाँडो उठाउँदा त्यसमा एक थोपा मात्र दुध थियो। तर हेर्दा हेर्दै त्यस भाँडोको पेटमा उनले दुधको सानो धारा देखे। पेटमा देखिएको दुध त बढ्दै बढ्दै पो आयो। त्यो भाँडो नै भरियो। आश्चर्यले गर्दा उनी हडबडाए। भाँडै खस्ला चाहिँ भयो, तर भाँडो भुइँमा खसेन। त्यसैमा उनी दङ्ग भए। तपाईँहरू को हुनुहुन्छ? उसले आफ्नो मन थाम्नै सकेन। सोधि नै हाल्यो। ऊ छक्क परेको थियो। बकिसले त मनमा लिएकी थिइन्। उसले त कुरा मनमा नै राख्न सकेन। त्यसैले उसले आफ्नो मनमा लागेको कुरा सोधिहाले। हामी तिम्रो पाहुना हौं, हामी तिम्रो सहयोगी पनि हौं। ती बुढा यात्रीले सोचेर जवाफ दिए। मलाई पनि एक कप दुध देऊ त। यो भाँडो अब कहिल्यै रित्तिने छैन। तिमीहरू दुवै सज्जन छौ, दुवै दयालु छौ। यस्ता दयालुलाई केही कुराको पनि कमी हुन्न। भोका यात्री जोसुकैलाई पनि खुवाउन पुग्छ। खाना खाने काम सकियो। पाहुनाले आराम गर्ने ठाउँ खोजे। यस्तैमा अलि बेरसम्म उनीहरूले कुराकानी गरे। उनीहरूले आफूले देखेका अनौठो कुराबारे बताए। ती जेठाबाटा यात्रीले पहिले नै भनिसकेका हुनाले फिलिमनले उनलाई सोध्ने आँट गर्न सकेनन्। उनले क्विक सिल्भरलाई अलि वर ताने र त्यो भाँडो दुध भरिनुको कारण सोधे। क्विक सिल्भरले आफ्नो लट्ठी देखाए। यसैमा छ सबै कुरा, यही लट्ठीमै छ रहस्य। यो लट्ठीबारे बुझ्यौ भने म सबै कुरा बताउँला। कहिलेकाहीँ त खाना खुवाउने काम पनि यसैले गर्दछ। यो लट्ठीमै जादु छ। फिलिमनले केही पनि भनेनन्। उनले त उनीहरूको अनुहारमा हेरी मात्र रहे। तिनीहरू झनै अनौठा देखिए। बिचरा फिलिमन एक्लै हाँस्न थाले। त्यो जादुको छडी त उफ्रिएर क्विक सिल्भरकै पछि लाग्यो। यो सबै कुरा देखेर दुवै बुढाबुढी छक्क परे। ती दुवै एक आपसमा कुरा गर्न लागे। केही समयपछि भुइँमा पल्टिए। दुवै मस्तसँग निदाए। उनीहरूले आफूहरू सुत्ने ठाउँमा पाहुनालाई सुताए। अर्को ओछ्यान पनि थिएन, त्यसैले उनीहरू भुइँमै सुत्नु पर्दथ्यो। ती दुवै बुढाबुढी सबेरै अँधेरैमा उठे। यता पाहुनाहरू भने घाम उदाएपछि मात्र उठे। उनीहरू हिँड्ने तर्खर गर्न लागे। फिलिमनले केही समय पर्खन अनुरोध गरे। बकिसले गाई दुहिसकेर केक बनाउने छिन्, ताजा अन्डा खोजेर ल्याउने छिन्। तर यता यात्रीहरू सबेरै हिँड्न चाहन्थे। घाम नचर्कँदै हिँड्न पाए हुन्थ्यो भन्ने भावना उनीहरूमा थियो। त्यसैले तुरुन्त हिँडिहाल्ने विचार गरे। बकिस र फिलिमनलाई बाटो देखाउन अलि परसम्म आउन अनुरोध गरे। फिलिमन र बकिस दुवै मुखामुख गर्न लागे। कसले के जवाफ दिने भन्ने कुरा ठम्याउनै सकेनन्। वास्तवमा ती दुवैको इच्छा एउटै थियो, बाचुन्जेल दुवैसँगै हुन पाइयोस्, दुवैसँगै मर्न पाइयोस्। हामी सधैँ एउटाले अर्कोलाई माया गर्दछौँ। यही बिन्ती बिसाए ती दुवैले। यही इच्छा थियो उनीहरूको। तपाईँहरू दयालु हुनुहुन्छ, तपाईँहरूको इच्छा पूरा होस्, सुखी हुनुहोस्, सधैँ चिताएको पुगोस्। यति भन्दै उनीहरूले ती बुढाबुढीलाई आफ्नो घरतिर हेर्न अनुरोध गरे। फर्केर हेर्दा त फिलिमन र बकिस दुवै आश्चर्यचकित भए। उनीहरूको झुपडी भएको ठाउँमा त ठूलो सेतो सिंहमरमरको दरबार पो रहेछ। त्यसभित्र पस्ने ठाउँ ठूलो थियो। अबदेखि यही तपाईँहरूको घर हो। आफ्नो यस घरमा पाहुनाहरूलाई निर्धक्क भएर स्वागत गर्नुहोस् भनी ती पाहुनाहरूले भने। जब बुढाबुढीले आफ्नो घुँडा टेकेर ती पाहुनालाई धन्यवाद दिन खोजेका थिए, त्यसबेला उनीहरू त्यहाँ थिएनन्। त्यसपछि ती दुई बुढाबुढी त्यस दरबारमा बस्न थाले र त्यहाँ आउने सबै पाहुनाहरूलाई खुसी भएर सुविधा साथ राख्न थाले। दुधको भाँडो कहिले पनि खाली भएन। असल तथा राम्रा पाहुनाहरूलाई त्यस भाँडोले मिठो दुध दिन्थ्यो, तर रिसा तथा खराब पाहुनालाई भने अमिलो दुध दिन्थ्यो, जुन दुध खाएर खराब पाहुनाहरू मुख बिगार्दथे। यसरी ती दुई बुढाबुढी त्यस दरबारमा धेरै वर्ष सँगै बसे। उनीहरू धेरै बुढाबुढी हुन्जेलसम्म बाँचिरहे, तर अचानक एक बिहान ती बुढाबुढी कतै पनि देखा परेनन्। त्यस दरबारमा बसेका पाहुनाले सबै ठाउँमा खोजे, तर कतै पनि भेटेनन्। अन्त्यमा ती पाहुनाले गेट अगाडि दुईवटा राम्रा रुखहरू देखे, जसमध्ये एउटा रुख कटुसको र अर्को लिन्डेनको थियो। त्योभन्दा अगाडि त्यहाँ ती रुखहरू थिएनन्। रुखहरूले आफ्ना ठूला ठूला हाँगाहरू फैलाएर त्यस दरबारको आँगनलाई शीतल पारेका थिए। ती दुई रुखहरूका हाँगाहरू एक अर्कालाई बेरिएका थिए। पाहुनाहरू एकाएक त्यहाँ ती रुखहरू देखिएकोमा छक्क परेर सोच्दै थिए। त्यसै बखत ती रुखहरू बोल्न थाले। कटुसले म फिलिमन भन्यो र लिन्डेनले म बकिस भन्यो। समय बित्दै जाने क्रममा बाटो हिँड्ने भटुवाहरू त्यस रुखको छहारीमा बस्ने गर्थे। हावा चल्दा ती रुखहरूबाट आवाज आउँथ्यो।
दुवै रुखहरूले फिलिमन बकिस, फिलिमन बकिस भने झैँ लाग्दथ्यो। ती दुवै बुढाबुढी फेरि जवान भएर 100 वर्षसम्म बाँच्न चाहे झैँ लाग्दथ्यो। तपाईलाई आजको यो ग्रिसेली कथा जादुको घैँटो कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, मरेको गोरु गाउँ बेसी गर्छ के हो? प्रश्न एकपटक फेरि, मरेको गोरु गाउँ बेसी गर्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। अब लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूहरूको कमेन्ट वाचनतर्फ। सर्वप्रथम रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ सन्ध्या। आजको कथा छोटो मिठो लाग्यो भाइ, बधाई अनि शुभकामना भन्नुहुन्छ, धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा रहेछ, सुन्यौं, साह्रै नै मन पर्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी आका वाइटीज्यू लेख्नुहुन्छ, नमस्कार दाई, मेरो नाम सुशील उपाध्याय हो, म हजुरको कथा जहिले पनि सुत्ने बेलामा सुनेर सुत्छु भन्नुहुन्छ, धन्यवाद। सरोज घलेज्यू लेख्नुहुन्छ, नमस्कार दाजु हजुर, नमस्कार। अर्जुन विशीज्यू लेख्नुहुन्छ, Hello sir, good morning, thank you for telling very interesting story, keep it up sir, have a good day भन्नुहुन्छ, धन्यवाद। S2R भ्लगज्यू लेख्नुहुन्छ, लट्स अफ लभ सर, हजुरले वाचन गरेको कथा सुनेर सुत्ने बानी भइसक्यो भन्नुहुन्छ, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, very nice dear sir. Rakesh सुनारज्यू लेख्नुहुन्छ, निकै राम्रो उत्कृष्ट कथा छ सर, तर अलि छोटो भयो सर। त्यसैगरी रामकृष्णज्यू लेख्नुहुन्छ, नमस्कार, जय होस्। मनोज आठ फरिया राईज्यू लेख्नुहुन्छ, दामी छ दाजु। समीर मल्लज्यू लेख्नुहुन्छ, नाइस स्टोरी जमिन सर भन्नुहुन्छ। त्यसैगरी शिवम एस छेत्रीज्यू लेख्नुहुन्छ, सर हजुरको आइडी हेरेको खोजे फेसबुकमा भेटिन, मलाई लिङ्क दिनुहोस् न प्लिज। अनि आजको स्टोरी नै राम्रो छ सर, तर छोटो भयो है, but really appreciate with your work sir, every day new story, यही मेहनत साथ प्रस्तुति गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। यो च्यानल ग्रो भएको हेर्न ठुलो इच्छा छ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद शिवम छेत्रीज्यू। म तपाईँलाई तपाईँकै कमेन्टको मुनि मेरो फेसबुकको लिङ्क कमेन्ट गर्नेछु भन्दै कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन्, कस्ता कथाहरू सुन्न मन पराउनुहुन्छ, त्यसैगरी तपाईँसँग पनि केही कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।